नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मधेस सरकारको उपलब्धि सार्वजनिक कार्यक्रममा सत्ता गठबन्धनकै विरोध प्रदर्शन, सरकार भ्रष्टाचारमा डुबेको र भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप। वर्षासँगै पूर्वी उच्च पहाडी जिल्लाहरूमा हिमपातका कारण जनजीवन कष्टकर। अत्याधिक चिसो बढेपछि विराटनगरका शैक्षिक संस्था 3 दिनलाई बन्द। कपिलवस्तुको सगरहवामा राष्ट्रिय मूर्तिकला कार्यशाला सञ्चालन। राष्ट्रिय र अन्तर्राष्ट्रिय मूर्तिकारद्वारा 15वटा मूर्ति कोरिँदै पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र विभागीय टोली एपीएफ टाइगर कप महिला भलिबलको समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। आजको प्रदेश समाचार सुरु गरौं। मधेस प्रदेश सरकारले आफ्नो एक वर्षे उपलब्धि सार्वजनिक गरेको सम्बन्धी समाचारबाट। मधेस प्रदेश सरकारले आफ्नो एक वर्षे उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा सत्ता गठबन्धन दलबाटै विरोध भएको छ। मधेस सरकारले आज बुधबार स्वाभिमान दिवस तथा एक वर्षे कार्य विवरण सार्वजनिक कार्यक्रमको आयोजना गरेको थियो। मुख्यमन्त्री सरोज कुमार यादवले एक वर्षे उपलब्धि सार्वजनिक गर्दै गर्दा सत्ता घटक दल जनमत पार्टीले प्रदेश सरकार भ्रष्टाचारमा डुबेको भन्दै कार्यक्रम स्थलमै विरोध गरेको हो। मधेस प्रदेश सरकारले आफ्नो एक वर्षीय उपलब्धि सार्वजनिक गरिरहँदा सत्ता गठबन्धनकै जनमत पार्टीका नेताहरूले भने विरोध प्रदर्शन गरेका छन्। जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा मधेस सरकारले स्वाभिमान दिवस तथा एक वर्षीय कार्य विवरण सार्वजनिक कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रम चलिरहेकै समयमा जनमत पार्टीका नेता कार्यकर्ताहरू प्रवेश गरी भ्रष्टाचार काण्डहरूको छानबिन गर भन्दै प्रदर्शन गरेका छन्। मुख्यमन्त्री बेटी बचाओ बेटी पढाओ कार्यक्रम अन्तर्गत भएको साइकल खरिद, मुख्यमन्त्री स्वच्छता अभियान, जानकी मन्दिरको सौन्दर्यीकरण, भ्रष्टाचार काण्डहरूको छानबिन हुनुपर्ने भन्दै जनमत पार्टीका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। जनमतका नेता कार्यकर्ताहरू अचानक प्रदर्शनमा उत्रिएपछि सहभागीहरू चकित परेका थिए। उनीहरूको प्रदर्शनका कारण कार्यक्रम समेत प्रभावित भएको थियो। जनमतका नेता तथा कार्यकर्ताले प्रदेश सरकार भ्रष्टाचारमा डुबेको र मुख्यमन्त्री यादव आफैले भ्रष्टाचारीको संरक्षण गरिरहेको आरोप समेत लगाएका थिए। कार्यक्रममा मुख्यमन्त्री यादवले एक वर्ष कार्यकालमा भएका उपलब्धिका विवरणहरू 22 पृष्ठमा सार्वजनिक गरेका छन्।
एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रमलाई प्राथमिकतामा राखी प्रदेशका 64वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा कम्तीमा 5 किलोमिटर सडक निर्माणका दरले कुल 320 किलोमिटर पक्की सडक निर्माण कार्य गरिरहेको छ। यस अवधिमा प्रदेश सरकारले विभिन्न स्थानमा 35 किलोमिटर कालो पात्रे सडक निर्माण, 124 किलोमिटर पक्की सडक ढलान, 300 किलोमिटर ग्रेभल सडक निर्माण, 41 किलोमिटर नाला निर्माण, 233वटा कलभर्ट निर्माण, 37 किलोमिटर कच्ची सडक सुधार गरेको छ।
मुख्यमन्त्री यादवले सम्बोधनकै क्रममा जनमत पार्टीले सरकारलाई भ्रष्टाचार गरिरहेको आरोप लगाइरहेको भन्दै यदि त्यस्तो हो भने किन जनमत सरकारमा छ, सरकार छाडे भइगयो नि भन्दै प्रश्न समेत गरेका थिए। 2078 माघ 3 गते अर्थात् आजकै दिन प्रदेशको नामाकरण मधेस र राजधानी जनकपुर धाम पारित भएकाले प्रदेश सरकारले आज स्वाभिमान दिवस मनाएको हो। अब कोशी प्रदेशको पहाडी जिल्लामा वर्षापछि हिमपात भएको सम्बन्धी समाचार। लामो समयपछि हल्का वर्षासँगै तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङको सङ्गम स्थल तिनजुरे, मिलिके, जलजले क्षेत्रमा हिउँ परेको छ। मंगलबार साँझ वर्षा भएसँगै हिउँ परेपछि चिसोले जनजीवन कष्टकर बनेको छ। तिनजुरे डाँडा, फेदी, पाथिभरा मन्दिर परिसर, मंगलबारे र गुफा पोखरी हिउँले सेताम्मे भएका छन्। गुराँसका जंगल र नागीहरू हिउँले ढाकिँदा देखिने मनमोहक दृश्य हेर्न वर्षेनी यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्।
यस क्षेत्रबाट मौसम खुलेको समयमा कञ्चनजङ्घा, मकालु र कुम्भकर्ण हिमाल देख्न सकिन्छ भने यी क्षेत्रका पाँच पोखरी, खोपिङ पोखरी, गुफा पोखरीमा ती हिमालका प्रतिबिम्ब समेत देख्न सकिन्छ। हिउँ परेसँगै घुम्न जाने पर्यटकको संख्यामा वृद्धि हुन थालेको छ। हिउँ परेपछि झापा, मोरङ, सुनसरी र भारतको बिहार लगायत सिक्किम, पश्चिम बंगाल र दिल्लीबाट समेत पर्यटक रमाउन आउने गरेका छन्। गत वर्ष हिउँ नपर्दा यो क्षेत्रमा लालीगुराँस कम फुलेको जनाइएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिका बसन्तपुरमा बनेको चोत्लुङ उद्यान, आरआर गार्डन, पाथिभरा मन्दिर, मंगलबारेबाट माथि पाथिभरा मन्दिरसम्मको फुट ट्र्याक अवलोकन गर्न र हेर्न वर्षेनी हजारौं पर्यटक पुग्ने गरेका छन्। तिनजुरे क्षेत्रमा पर्ने आरआर गार्डन, रक गार्डन, पाथिभरा मन्दिर, मंगलबारे, पाँच पोखरी लगायतका पर्यटकीय क्षेत्र हुन्। लामो समयपछि पानी पर्दा किसानलाई समेत राहत मिलेको किसानको भनाइ छ। अब चिसो बढेपछि विराटनगरका शैक्षिक संस्था 3 दिन बन्द भएको सम्बन्धी समाचार। शीतलहरसँगै अत्यधिक चिसो बढेपछि विराटनगरका शैक्षिक संस्था 3 दिन बन्द भएका छन्। महानगरपालिकाले नगर क्षेत्रभित्रका शैक्षिक संस्थालाई बुधबारदेखि 3 दिनका लागि बिदा दिने निर्णय गरेको हो। महानगरले एक सूचना जारी गर्दै बुधबारदेखि शुक्रबारसम्म 3 दिन महानगर क्षेत्रका सम्पूर्ण विद्यालय बिदा दिने निर्णय गरेको हो। अत्यधिक चिसो बढ्न थालेपछि विद्यालयको पठन पाठन लगायतका गतिविधि गर्न कठिनाई हुनुका साथै विद्यार्थीको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने सम्भावनालाई मध्यनजर गर्दै बिदा दिने निर्णय गरिएको महानगरले जनाएको छ। बिहानदेखि लाग्ने बाक्लो हुसु र कुहिरोका कारण हवाई उडानमा समेत प्रभाव परेको छ। केही दिन यता विराटनगर सहित तराईका जिल्लामा शीतलहरसँगै चिसो बढेको छ। केही दिनदेखि बढेको चिसो तथा शीतलहरका कारण विद्यालयको पठन पाठन लगायत गतिविधि गर्न कठिनाई भएको तथा स्वास्थ्य जोखिमलाई समेत मध्यनजर राख्दै महानगरपालिका क्षेत्रभित्र सञ्चालित सम्पूर्ण विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरिएको महानगरपालिकाका शैक्षिक प्रकाशन महाशाखाले सूचनामा उल्लेख गरेको छ। कपिलवस्तुको ऐतिहासिक पुरातात्विक स्थल कपिलवस्तुको सगरहवामा राष्ट्रिय मूर्तिकला कार्यशाला 2080 सञ्चालन भएको छ। कार्यशालाबाट तयार भएका मूर्तिहरूले सगरहवाको ऐतिहासिक र पुरातात्विक महत्व उजागर गरेसँगै पर्यटक प्रवर्धनमा समेत टेवा पुग्ने आयोजकले विश्वास लिएको छ।
कपिलवस्तुको सगरहवा राष्ट्रिय मूर्तिकला कार्यशाला 2080 सञ्चालन भएको छ। लुम्बिनी विकास कोष मुख्य आयोजक कपिलवस्तु नगरपालिका, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान काठमाडौँ, पर्यटन डिभिजन कार्यालय लुम्बिनी प्रदेश सहित स्थानीय सङ्घ संस्थाहरूको आयोजनामा कार्यशाला सुरु भएको हो। कार्यशालामा कपिलवस्तु र रूपन्देहीबाट ल्याइएका 22वटा ढुङ्गाबाट 15वटा मूर्ति बनाइने भएको छ। शाक्य गणराज्यको उत्थान र पथको झल्को दिने गरी नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका 30 जना मूर्तिकारले ढुङ्गामा मूर्ति कुद्नेछन्। कोसल नरेश विडुडभले तत्कालीन शाक्य राजा महानव शाक्यमाथि आक्रमण गरेको बेलाको र वक्र मखतियाको विवाहको कथालाई चित्रण गर्ने गरी मूर्ति तयार पार्ने आयोजकको भनाइ छ। हजारौं शाक्यहरूको वध गरिएको स्थान सगरहवाको पुरातात्विक महत्त्वलाई झल्काउने गरी मूर्ति निर्माण गर्न कार्यशाला सञ्चालन भएको कार्यशाला निर्देशक समितिका संयोजक समेत रहेका लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले जानकारी दिए।
हामी लुम्बिनी विकास कोष, कपिलवस्तु नगरपालिका, पर्यटन डिभिजन कार्यालय लगायत विभिन्न सङ्घ संस्थाहरूको, यसमा ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँको संयोजन सहयोग पनि रहेको छ। यो विभिन्न संस्थाहरूको सह आयोजनामा पर्यटकीय हिसाबले यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यले लुम्बिनी विकास कोषले स्थानीय जनताहरूको पनि सहकार्यमा यसलाई चाहिँ सम्पन्न गर्न गइरहेको छ।
शाक्यमुनि बुद्धको जीवनको उत्तरार्धतिर कोसल राज्यका राजा विडुडभले आफू बाबु प्रुणनजितलाई झुक्क्याएर शाक्यपुत्री भनी दासी पुत्रीसँग विवाह गरिदिएको र प्रतिशोधवश कपिलवस्तु राज्यका हजारौं शाक्यहरूको सामूहिक वध गरेको स्थानका रूपमा सगरहवालाई चिनिन्छ।
यहाँ चाहिँ शाक्य सेनाहरूको यो वध गरिएको स्थलको रूपमा लिइन्छ यसलाई।
र विशेष गरी यो चाहिँ त्यतिखेर शाक्यहरूले प्रसेनजितलाई झुक्क्याएर दासी पुत्री विवाह गरिदिएको कारणले कौशल नरेश विरूढकले यहाँ चाहिँ त्यहाँबाट कौशलबाट यहाँ आएर अनि यहाँ भएका शाक्यहरू सबै शाक्यहरूलाई मारेको भन्ने कुराहरूको सन्दर्भमा विभिन्न बौद्ध साहित्यहरूमा उल्लेख गरिएको छ। र यो चाहिँ विशेष गरी शाक्यहरूको पितृमोक्ष स्थलको रूपमा पनि यो रहेको छ।
सगरहवा तालको पश्चिम र दक्षिण भागमा शाक्यहरूले आफ्नो वंशको नरसंहार भएपछि उनीहरूको सम्झनामा सयौं स्तूपहरूको निर्माण गरेको चिनिया यात्री हुयन साङको सन् 636 को यात्रा वृत्तान्तमा उल्लेख गरिएको छ। सन् 1897मा डाक्टर फुरहरद्वारा गरिएको उत्खनन तथा अन्वेषणमा शाक्य सेनाहरूको सम्झनामा 17वटा निर्माण गरिएका ठूलो वर्गाकार स्तूपहरू र धेरै संख्यामा साना स्तूप भेटिएको थियो। स्तूपभित्र हड्डी, सुन, चाँदी, क्रिस्टल तथा रुबी जस्ता सामग्री प्राप्त भएका थिए। पुस 23 गतेबाट सुरु भई माघ 8 गतेसम्म 15 दिनसम्म चल्ने कार्यशालामा 15 जना राष्ट्रिय र अन्तर्राष्ट्रिय ख्याति प्राप्त मूर्तिकार तथा 15 जना सहयोगी मूर्तिकार गरी 30 जना मूर्तिकारको सहभागिता रहेको छ। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट।
अब भोजपुरमा सडक मर्मतमा स्थानीय सक्रिय भएको सम्बन्धी समाचार। भोजपुरको पुरानो बस पार्क आसपासको सडक भत्किएर दुर्घटनाको जोखिम बढेपछि जनश्रम दान मार्फत मर्मत गरिएको छ। दैनिक जसो सयौंको संख्यामा सवारी साधन आवत जावत हुने सडकमा जोखिम बढेपछि राष्ट्रिय युवा संघ नेपाल र स्थानीयको सहभागितामा सडक मर्मत गरिएको हो।
राष्ट्रिय युवा संघ नेपालको अगुवाईमा भोजपुरको पुरानो बसपार्क क्षेत्रको सडक मर्मत गरिएको छ। युवाहरूको अगुवाईमा श्रमदान अभियान मार्फत विगतमा ढलान गरिएको सडक भत्किएपछि सिमेन्ट गिट्टी बालुवा प्रयोग गरी मर्मत गरिएको हो। स्थानीयवासीले भोगेको समस्यालाई ध्यानमा राखेर सडक मर्मत गरिएको युवा संघले जनाएको छ। सडकको समस्याका कारण दैनिक जसो स्थानीयले भोगेको शास्तिलाई नगरपालिकाले व्यवस्था गरिएपछि भत्किएको ठाउँमा ढलान गरिएको राष्ट्रिय युवा संघ भोजपुर नगर कमिटीले जनाएको छ।
जोखिमयुक्त सडकहरूको चाहिँ प्राथमिकतालाई आधार मानेर यी यस्ता समस्याग्रस्त बाटोहरूलाई चाहिँ ढलाइ गर्नेदेखि लिएर सरसफाइ जस्ता कार्यहरू गरिरहेका छौँ। यो कार्य चाहिँ अब हामी हेर्दै गरिरहेका छौँ।
सडक बिग्रिएको कारण दुर्घटनाको जोखिम बढेकाले आफैसँग विभिन्न दाताहरूसँगै सहयोग जुटाएर सडक ढलान गरिएको भोजपुर नगरपालिका उपप्रमुख निर्मला शेर्पाले बताइन्। बजार क्षेत्रमा सडक बिग्रिएर समस्या बढेपछि मर्मतको लागि पहल गरेको शेर्पाको भनाइ छ।
यस्तो यो बाटो चाहिँ धेरै लामो समयदेखि जीर्ण रूपमा रहेको, यसमा चाहिँ यातायात गर्ने यात्रुहरूलाई पनि रडहरूले घाउचोट लागिरहेको र सवारी साधनहरू पनि दुर्घटना भइरहेको हुनाले यसलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले चाहिँ यो बाटो चाहिँ मर्मत गरिरहेको छौँ। अहिले तत्काल दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ यो काम हामीले युवा सङ्घको भाइहरूसँग समन्वय गरेर गरिरहेको।
मुख्य बजारमा सडक बिग्रेको कारण दुर्घटनाको जोखिम बढेकाले युवाहरूको अगुवाईमा सडक मर्मत गरिएको नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष शरण कुमार राईले बताए। देश निर्माणमा युवाहरूले खेल्ने भूमिकाले समाजमा सकारात्मक सोचको विकास गर्ने उनको भनाइ छ।
सबै कुनै पनि कार्यालयहरूबाट सम्बन्धित निकायबाट त्यस्तो चासो भएन। त्यसपछि युवा सङ्घ नगर कमिटीले अहिले यो जहाँ जहाँ खाल्डा खुल्ली छ, जहाँ साना गाडीहरू हिँड्न सक्दैन, बाइक स्कुटर र साना गाडीहरू हिँड्न सक्दैनन्, त्यो ठाउँलाई व्यवस्थित गर्नको लागि युवा सङ्घको पहलमा आज यो खाल्डा खुल्डी पुर्ने काम भइरहेको छ।
युवाहरूको अगुवाईमा यसअघि भोजपुर सदरमुकामको मुख्य बजार डाँडागाउँ क्षेत्रमा पनि सडक मर्मत गरिएको हो। पछिल्लो समय भोजपुरका युवाहरूले सामाजिक कार्यमा गरेको योगदान उदाहरणीय बन्दै गएको छ।
विभागीय टोली एपीएफ टाइगर कप महिला भलिबलको समूह विजेता बन्दै सेमिफाइनलमा पुगेको छ। आज भएको खेलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुगेको हो। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको पहिलो सेट 25-16ले जितेको एपीएफले दोस्रो सेटमा 25-9 को जित निकालेको हो। त्यस्तै तेस्रो सेटमा एपीएफले 25-17 को जित निकाल्दै समूह विजेता बनेको हो। जितसँगै एपीएफ 5 अङ्कसहित समूह विजेता बनेको छ। यता उपविजेता पुलिसको 4 अङ्क छ भने गण्डकी प्रदेश अङ्कविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। एपीएफ 5 अङ्कसहित विजेता बनेको छ भने 4 अङ्क उपविजेता हुँदा गण्डकी अङ्कविहीन रहँदै प्रतियोगिताबाटै बाहिरिसकेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। मधेस सरकारको उपलब्धि सार्वजनिक कार्यक्रममा सत्ता गठबन्धनकै विरोध प्रदर्शन, सरकार भ्रष्टाचारमा डुबेको र भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप। वर्षासँगै पूर्वी उच्च पहाडी जिल्लाहरूमा हिमपातका कारण जनजीवन कष्टकर, अत्यधिक चिसो बढेपछि विराटनगरमा शैक्षिक संस्था 3 दिनलाई बन्द। कपिलवस्तुको सगरहवामा राष्ट्रिय मूर्तिकला कार्यशाला सञ्चालन, राष्ट्रिय र अन्तर्राष्ट्रिय मूर्तिकारद्वारा 15वटा मूर्ति कोरिँदै पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र विभागीय टोली एपीएफ टाइगर कप महिला भलिबलको समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश, गण्डकी प्रदेश अङ्कविहीन हुँदै प्रतियोगिताबाट बाहिरियो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।